साथीहरू, टिकटक भिडियो भाइरल बनाउनको लागि के गर्नुपर्छ? आज तपाईलाई म यस्तो सेटिङहरू सिकाउँछु जुन सेटिङको कारणले तपाईको टिकटक भिडियोहरू एकदमै भाइरल हुनेछ। यसको लागि सबैभन्दा पहिला तपाईले आफ्नो प्रोफाइलमा जानुपर्ने हुन्छ। यहाँ तल देख्न सक्नुहुन्छ आफ्नो प्रोफाइल, सुरुमा प्रोफाइलमा जानुस्। त्यसपछि तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ थ्री डट, यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईले यहाँ सुरुमा देख्न सक्नुहुन्छ म्यानेज your account भन्ने छ, यसमा क्लिक गर्नुस्। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ सुरुमा स्विच टु पर्सनल एकाउन्ट भन्ने छ। यहाँनिर मैले अहिले बिजनेस एकाउन्ट बनाएर राखेको छु। अब तपाईलाई म यहाँनिर एकचोटि लगआउट गरेर देखाउँछु। यहाँबाट मैले स्विच एनिवेमा मैले क्लिक गर्दैछु यसलाई सपोज। अब साथीहरू, यो मेरो पर्सनल एकाउन्ट बनिसकेको छ। तपाईले यहाँ जहिले पनि बिजनेस एकाउन्ट बनाउनु पर्ने हुन्छ। यसलाई यसरी यो ठाउँमा क्लिक गर्नुस्। यो ठाउँमा एकचोटि क्लिक गरेर यसरी यसलाई खोल्न दिनुस्। यो खोलिसकेपछि तल नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ तपाईले। यहाँ तल नेक्स्टको अप्सन, यसमा एकचोटि क्लिक गरिदिनुस्। त्यसपछि साथीहरू तपाईले यहाँबाट क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। तपाईहरू के सम्बन्धी भिडियो बनाउनुहुन्छ, जस्तै स्पोर्ट्स सम्बन्धी बनाउनुहुन्छ, फिट एन्ड फिटनेस सम्बन्धी बनाउनुहुन्छ, यदि त्यो हो भने यसलाई क्लिक गर्नुहोस्। यदि होइन तपाईले अरू कुनै मिडिया एन्ड इन्टरटेनमेन्ट गर्नुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, अथवा गेमिङ गर्नुहुन्छ भने यसमा क्लिक गर्नुहोस्। म अहिले मिडिया एन्ड इन्टरटेनमेन्टमा क्लिक गर्न चाहन्छु, यसमा सेलेक्ट गरेँ। त्यसपछि यहाँबाट नेक्स्ट गरिदिनुहोस्। त्यसपछि यहाँ तल स्किपको अप्सन छ, यहाँबाट स्किप गरिदिनुहोस्। अब तपाईले फेरि यहाँ माथि थ्री डटमा जानुहोस्। यसमा गएर तपाईले देख्न सक्नुहुन्छ प्राइभेसी भन्ने एउटा अप्सन छ, यसमा जानुहोस्। अब तपाईले साथीहरू यहाँ देख्न सक्नुहुन्छ suggest your account to other भन्ने एउटा अप्सन छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईलाई म देखाउन चाहन्छु यहाँनिर, यसमा क्लिक गर्नुहोस्। अब साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ यो सम्पूर्ण भाग मेरो अन छ। यसरी नै तपाईले सबै अन राख्नुपर्ने हुन्छ। यदि अफ छ भने यो सबै अन राख्नुहोस्। त्यसपछि यहाँबाट हामी ब्याक जाउँ। अब तपाईले ध्यान दिनुपर्ने कुरो के छ भन्दाखेरि साथीहरू यहाँ देख्न सक्नुहुन्छ अर्को, यदि तपाईले बिजनेस एकाउन्ट क्रिएट गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट टुल्स भन्ने एउटा अप्सन छ, यसलाई क्लिक गर्नुहोस्। यो आउँछ, देख्न सक्नुहुन्छ। तपाईलाई म यहाँनिर ब्राकेटमा देखाउन चाहन्छु क्रिएटर टुल्स भन्ने, यसमा क्लिक गर्नुहोस्। त्यसपछि एनालाइटिक्स भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्टेन्ट, फलोवर्स, लाइभ, यो अप्सन फलोवर्समा क्लिक गर्नुहोस् र तपाईले यसरी स्क्रोल डाउन गरेर आउनुहोस्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू तपाईको सबैभन्दा टप भ्युज कतिखेर आएको छ, त्यो टाइम सेलेक्ट गरेर तपाईले भिडियो अपलोड गर्नुपर्ने हुन्छ। जस्तै यहाँ मेरो 5 बजे भनेको छ, यहाँ देख्न सक्नुहुन्छ मेरो 5 बजे। मैले यदि 5 बजे भिडियो अपलोड गरेँ भने मेरो करेक्ट फलोवर्सहरू पनि बढ्नेछ र भ्युज पनि बढ्नेछ। यसरी तपाईले यो टाइमलाई एकदम देख्न सक्नुहुन्छ। यहाँनिर फलोवर्स एक्टिभिटी भनेको छ, यसलाई जहिले पनि ध्यान दिनु होला। त्यसपछि यहाँबाट ब्याक जाउँ। लगभग लगभग तपाईले आफ्नो सेटिङ गरिसक्नु भएको छ। यहाँनिर त्यस्तो अरू केही गर्नुपर्ने छैन। यहाँबाट म ब्याक जान चाहेँ। अब तपाईलाई म भिडियो अपलोड गर्ने सही तरिका बताउँछु, तपाईले त्यो कुरो ध्यान दिएर हेर्नुहोला। यसको लागि तपाईले जहिले पनि भिडियो अपलोड गर्दा यहाँ प्लसको आइकनमा जानुहुन्छ, प्लसको आइकनमा क्लिक गरिदिनुहोस्। अब यस्तो खालको इन्टरफेस देखिरहेछ। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू छ। यहाँनिर यो क्यामेरा छ, यहाँ क्विक भन्ने छ, यो टेम्प्लेट्स भन्ने छ। यसमा टेम्प्लेट्समा गएर तपाईले मान्नु यो यसलाई सेलेक्ट गर्नुभयो, या यो फोटोलाई सेलेक्ट गरिदिनुहोस्। त्यसपछि तपाईले कुनै भिडियोहरू अपलोड गर्नुहोस् या फोटोहरू अपलोड गर्नुहोस्। मसँग अहिले यहाँ भिडियो छैन, म कुनै फोटोहरू अपलोड गरेर तपाईलाई देखाउन चाहन्छु। म जस्तै यो मेरो नेपालको झन्डा एउटा यहाँ राखिदिन चाहन्छु। त्यसपछि म एउटा कुनै मेरो एउटा यो फोटो राखिदिन चाहन्छु। यहाँबाट नेक्स्ट गरिदिन्छु म। देख्न सक्नुहुन्छ यो चालु भइसकेको छ। अब यहाँ फेरि नेक्स्टको अप्सन छ, देख्न सक्नुहुन्छ, यसलाई नेक्स्ट गरिदिनुहोस्।
अब यहाँ इम्पोर्टेन्ट कुरो भनेको साथीहरू यहाँनिर छ, तपाईँले यहाँनिर डिस्क्राइब your video भन्ने अप्सन छ, यसमा ट्याग्स लगाउनु पर्ने हुन्छ। ट्याग कसरी लगाउने भनेर तपाईँलाई म सिकाउन चाहन्छु। यहाँनिर ट्याग्सको अप्सन छ, देख्न सक्नुहुन्छ, एट the rate friend, अनि यहाँ ह्यासट्याग भन्ने अप्सन छ, ह्यासट्याग लगाउनु पर्ने हुन्छ। यहाँ ह्यासट्याग यसरी लेख्नुहोस्, जस्तै तपाईँको भिडियो के हो त, अब कमेडी हो भने कमेडी लेखिदिनुहोस्, कमेडी लेखिदिनुहोस्। फेरि यो ह्यासट्यागमा फेरि क्लिक गर्नुहोस्, फेरि यो ह्यासट्यागमा क्लिक गर्नुहोस्, फेरि यहाँनिर जय नेपाल, जय नेपाल यता यस्तो खालको आउँछ, यसलाई पनि क्लिक गरिदिनुहोस्। फेरि त्यही ह्यासट्यागमा क्लिक गर्नुहोस् र तपाईँले अरू कुनै जस्तै मानिलिउँ इन्टरटेनमेन्ट हो भने इन्टरटेनमेन्ट लेखिदिनु, यदि एजुकेसन हो भने एजुकेसन लेखिदिनु। त्यस्तै यसरी तपाईँले ह्यासट्याग लगाउनु भने तपाईँको जति पनि यहाँनिर टप भिडियोहरू टिकटकमा भाइरल भइरहेछ त्यहाँनिर सबै तपाईँको भिडियो जानेछ, तिनीहरू माझ पुग्नेछ तपाईँको भिडियो, र त्यसरी फलोवर्स पनि बढ्न सक्छ र भिडियो वाच टाइम पनि बढ्न सक्छ। जस्तै तपाईँलाई यहाँ अरू म तपाईँलाई ह्यासट्याग लगाउन चाहन्छु, जस्तै यहाँनिर ह्यास लेखेर फेरि म लेखिदिन्छु नेपाल, मैले नेपाल लेखिदिएँ। अब यसलाई पनि यो पनि गरियो, यति गरियो। यति गरिसकेपछि साथीहरू यसरी तपाईँले विभिन्न तरिकाले ह्यासट्याग लगाउन सक्नुहुन्छ। यहाँनिर ह्यासट्याग जस्तो ह्यासट्याग लगाउने तरिका तपाईँले जानिहाल्नु, कहाँ गएर ह्यासट्याग गर्नु, यहाँनिर एकचोटि क्लिक गर्ने, यहाँ ह्यासट्याग आउँछ, ह्यासट्याग आउँछ। यसरी ह्यासट्याग आएपछि तपाईँले कुनै वर्ड लेखिदिनु पर्ने हुन्छ। यो बुझिसक्नुभएको छ तपाईँहरूले। अब यहाँबाट म तल आउन चाहन्छु, यो ह्यासट्याग यसलाई क्लिक गरिदिन्छु यहाँनिर, त्यसपछि म यहाँबाट ब्याक आउन चाहन्छु। यति ह्यासट्याग लागिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मेन अर्को इम्पोर्टेन्ट कुरो भनेको यहाँ देख्न सक्नुहुन्छ who can watch this video भन्ने छ। यो एभ्री वानमा जहिले पनि राख्नुपर्ने हुन्छ। जस्तै तपाईँले यहाँनिर म क्लिक गरेर देखाउन चाहन्छु, यो देख्न सक्नुहुन्छ यहाँनिर कति साथीहरूले फ्रेन्ड राखेको हुन्छ, कतिले ओन्ली मी राखेको हुन्छ। यहाँनिर जहिले पनि एभ्री वानमा राख्नुपर्ने हुन्छ, यो एभ्री वानमा सेलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। यति गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बारमा यहाँ जति पनि छ यो सबैलाई अन राखिदिनु पर्ने हुन्छ साथीहरू, यो कहिले पनि अफ नराख्नु होला। यति राखेर तपाईँले भिडियो पोस्ट गर्नुभयो भने तपाईँको भिडियो 100% भाइरल हुन्छ र सजेसनमा जान्छ, टिकटक सजेसनमा जान्छ र तपाईँको धेरै फलोवर्सहरू बढ्नेछ, धेरै साथीहरूले यो भिडियो तपाईँको भिडियो हेर्नेछन्। जति पनि ह्यासट्याग लगाउनुपर्छ त्यो ह्यासट्याग लगाए जतिकोमा जुन जुनको भिडियो भाइरल भएको छ यो ह्यासट्याग लगाएर तिनीहरूसम्म यो भिडियो पुग्नेछ। यसरी साथीहरू तपाईँले आफ्नो भिडियो अपलोड गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, एउटा सानो जानकारी लिएर टिकटक सम्बन्धी जानकारी लिएर तपाईँहरूको सामुने म यस्तै यस्तै भिडियोहरू तपाईँहरूको सामुने लिएर आउने गरेको छु। यदि साथीहरू भिडियो मन परे भिडियोलाई एक लाइक गरिदिनुहोस् र तपाईँहरू पहिलोपटक च्यानलमा भिजिट गर्दा भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हवस् त साथीहरू, आजको भिडियोबाट बिदा हुन चाहन्छु। आगामी भिडियोमा फेरि भेटौँला। नमस्कार।